नमस्ते, welcome to my channel. आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज हामी अभ्यास गर्न गइरहेका छौँ कन्स्टिपेसन, डाइजेसन र यहाँहरू जसको भुँडी फुल्लिने गर्छ, राम्ररी खाना पच्दैन, जे खाँदा पनि पेट फुल्लिने गर्छ भने आजको यो अभ्यासले यहाँहरूलाई मद्दत दिलाउनेछ साथीहरू। त्यसैले हामीले रेगुलर योगा एक्सर्साइजहरू गऱ्यौँ भने हामी यसबाट छुटकारा पाउन सक्छौँ केही हदसम्म साथीहरू। र यहाँहरू जसलाई कन्स्टिपेसनको समस्या, डाइजेसनको समस्या छ भने आजको यो अभ्यास यहाँहरूले निरन्तर रूपमा गर्नुपर्ने हुन्छ। साथीहरू आउनुहोस्, सँगै सुरु गरौँ। तर सुरु गर्नु अगाडि म यहाँहरूलाई सम्झाउन चाहन्छु कि इनकेस मेरो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई पनि हिर्काउन नभुल्नुहोला। राइट, आउनुहोस् सँगै सुरु गरौँ। यहाँहरू यसरी उभिनुहोला, यत्तिको दूरीमा राख्नुहोला खुट्टालाई अनि हातलाई यसरी है, इनहेल, हात यसरी सिधा, सास भर्दै सास छोड्दै यसरी मोड्नुहोला, आफ्नो अप्पर बडीले मात्रै मोड्नुहोला, हिप्सबाट नमोड्नुहोला, भुँडीको मसल्स इङ्गेज राख्नुहोला है। इनहेल, बिचमा एक्सहेल, साइड यसरी मोडिनुहोला, बस्नुहोस् केही समय। इनहेल बिचमा, एक्सहेल, हात यसरी। अनि अब हामी अर्को एक्सर्साइजतर्फ लागौँ। अर्को एक्सर्साइज छ, यहाँहरू सुरुमा यसरी बस्नुहोला। यहाँहरू यदि वज्रासनमा बस्न यहाँहरूलाई समस्या छ भने यहाँहरू यसरी मजासँगले पलाइटी बसेर पनि बस्न सक्नुहुन्छ है। अनि जसको यदि निमा समस्या छैन उहाँहरूले चाहिँ यसरी निल डाउन गरेर यसरी वज्रासनमा बस्नुहोला। एक एक गरेर बिस्तारै म यहाँहरूलाई देखाउँछु। सुरुमा यसरी सिधा अनि बस्नुहोला, अनि एक एक गरेर यसरी मोड्नुहोला। अनि तपाईँहरूको छेउपट्टिको हिप्सको भागलाई हैन, हिल्सको छेउ भागमा यसरी राख्नुहोला अनि बिचमा आफ्नो ढाकलाई राख्नुहोला। अनि अब हामी यहाँ गर्न गइरहेका छौँ मण्डुका आसन। सुरुमा हामी यसरी बुढी औँलालाई भित्रतिर राख्छौँ अनि अरू औँलालाई, चारवटा औँलालाई बाहिरबाट माथिबाट है, बुढी औँलालाई छोपेर यसरी राख्नुहोला अनि यसरी बेली बटनमा राख्नुहोला। ओके, सुरु गरौँ। इनहेल, सास भर्दै पुरा सास भर्नुहोस् अनि फुल डिप सास भर्नुहोस् है। डिप इनहेल अनि फुल एक्सहेल। त्यसपछि त हामीले खाली भएपछि भुँडीलाई भित्रतिर प्रेस गर्छौँ यसरी राखेर अनि बेली बटनमा राख्छौँ अनि मजासँगले प्रेस गर्छौँ, बिस्तारै तल जान्छौँ अनि यसरी बस्छौँ है। फोरहेडलाई जमिनमा राख्छौँ अनि फेरि इनहेल कम सास भर्दै माथि आउँछौँ है। ओके, फेरि इनहेल डिप, एक्सहेल फुल। राख्नुहोस् बेली बटनमा, मजाले प्रेस गर्नुहोस्, मजाले भित्रको तपाईँहरूले ढुक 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 भित्रको थाहा पाउनुहुनेछ, तपाईँहरूको हातमा तपाईँहरूले फिल गर्नुपर्ने हुन्छ, गर्न सक्नुहुनेछ। अनि फोरहेड अन the mat बस्नु है, मजाले यहाँहरू यसरी बस्न सक्नुहुनेछ। अनि इनहेल अप, बिस्तारै ह्यान्ड्स रिलिज है, अनि रिलिज गर्नुहोस्। यो चाहिँ हामीले भित्रतिर पुरै सास, डिप सास भरेर पुरा सास फालेपछि हामीले यो हात राखेपछि चाहिँ हामीले भित्रतिर प्रेस गर्दाखेरि हाम्रो जति पनि भित्रको अर्गान्सहरू, जति पनि इन्जिनहरू छन् त्यो सबैलाई चाहिँ मसाज गरिराखेको हुन्छ। अनि यहाँहरू जसलाई कन्स्टिपेसनको समस्या छ, भुँडी जे खाँदा पनि सुन्निने फुल्लिने होइन, अनि डाइजेसनको समस्या छ भने यो मण्डुका आसन यहाँहरूले गर्नुहोला साथीहरू, यो एकदमै राम्रो हो मण्डुका आसन। अनि अब अर्को छ यसरी खुट्टा सिधा है, दुईटा खुट्टा सिधा, seated forward fold, inhale up, exhale, bend forward from your hips line है, हिपबाट नै यहाँ मोडिनु पर्ने हुन्छ। यो खुट्टा सिधा राख्नुहोला, दुईटा खुट्टा सिधा यसरी फ्लेक्स गर्नुहोला आफूतिर। अनि नी टु तपाईँहरूको हेड टु नीलाई यसरी केही सेकेन्ड भए पनि बस्नुहोस्, कम्तीमा पनि 5 सेकेन्ड। फिल गर्नुहोस् तपाईँहरूको भुँडीको मसल्स, जति पनि इन्टरनल अर्गान्स छ नि, त्यो सबैलाई एकदमै राम्रो मसाज गरिराखेको हुन्छ, यहाँ काम गरिराखेको हुन्छ। यसरी खुट्टालाई तान्नु पनि सक्नुहुन्छ या त यसरी यहाँ पनि राख्न सक्नुहुन्छ। इन्हेल अप, बिस्तारै एक्सहेल, ह्यान्ड्स डाउन है। अनि अब बिस्तारै यसरी यहाँहरूले खुट्टालाई राख्नुपर्ने हुन्छ सँगै। अनि आउनुहोस् अब यो पोजिसनमा यसरी सिधा हुनुहोला। अनि one by one inhale up, exhale bend, एक अर्कालाई बाँधिदिनु होला हातलाई। अनि यो पवनमुक्त आसन एकदमै राम्रो हो। यहाँ मसाज भइराखेको हुन्छ तपाईँहरूको भुँडीभित्र जति पनि जे जति समस्या छ एकदमै राम्रो काम गर्छ। इन्हेल अप, एक्सहेल बेन्ड, बाँधिदिनुहोस्। अनि आउनुहोस् यो पोजिसनमा बस्नुहोस्। अनि इन्हेल अप, एक्सहेल डाउन। अनि दुईटा खुट्टा यसरी ल्याउनुहोस्, एक एक गरेर बेन्ड बाँधिदिनुहोस्। अनि यसरी आफू थोरै आफ्नो छातीतिर तान्नुहोला थोरै। अनि बिस्तारै मसाज गर्नुहोस्, फिल गर्नुहोस् मसाज भइराखेको छ यहाँ। साइड टु साइड त्यसरी रब गर्न पनि सक्नुहुनेछ साथीहरू। इन्हेल अप, एक्सहेल, खुट्टा डाउन है, खुट्टा सिधा। अनि बिस्तारै यहाँहरू यसरी उठ्नु होला। अनि यसरी पलटी गरेर कसेर बस्नुहोस्। अनि यसरी हातलाई निमाथि मुद्रामा राख्नुहोस्, रिड हड्डी सिधा रिल्याक्स गरेर बस्नुहोस्। स्लोली बिस्तारै आँखा बन्द गर्नुहोस्, एकदम बिस्तारै। अनि रिल्याक्स गरेर बस्नुहोस्। पुरा डिप सास भर्नुहोस् नोज नाकबाट। अनि full exhale from your nose. अनि फिल गर्नुहोस् तपाईँहरूको नाकबाट सास भित्र आइरहेको छ, सास पुरै बाहिर गइरहेको छ, महसुस गर्नुहोस्, फिल गर्नुहोस्, रिल्याक्स गरेर बस्नुहोस्। 5 देखि 10 मिनटसम्म यसरी बस्नुभयो भने पनि यहाँहरूले आफूलाई जति पनि यो कन्स्टिपेसन, डाइजेसन, ब्लोटिङ हुनबाट यहाँहरूले टाढा बस्न सक्नुहुनेछ साथीहरू। फिल गर्नुहोस्, महसुस गर्नुहोस् कसरी भित्र बाहिर गरिरहेको छ त्यो कुरा यहाँहरूले महसुस गर्नुपर्ने हुन्छ। ध्यान दिनुहोस् अभ्यासमा। केही समय भए पनि तपाईँहरूले बिर्सिदिनुहोस्, सबै कुरालाई बिर्सिदिनुहोस् साथीहरू। अनि यसरी यो अभ्यासमा यहाँहरू बस्न सक्नुभयो भनेमा यो डाइजेसन कन्स्टिपेसन हुनबाट, डाइजेसन समस्याबाट टाढा राख्ने गर्छ साथीहरू। कसरी तपाईँहरूको सास भित्र बाहिर गरिरहेको छ यहाँहरूले ध्यान दिनुपर्ने हुन्छ। ध्यान दिनुहोला, फिल गर्नुहोला, महसुस गर्नुहोला, आफूले आफूलाई माया गर्नुहोला, आफ्नो केयर गर्नुहोला, नराम्रो कुराहरूबाट टाढा बस्ने कोसिस गर्नुहोला, राम्रो राम्रो कुरालाई आफूतिर ल्याउने कोसिस गर्नुहोस्, आफूसँग अँगालेर अगाडि बढ्ने कोसिस गर्नुहोला साथीहरू। पुरा सास भर्नुहोस्, फुल सास फालिदिनुहोस् बाहिर। Deep inhale, full exhale. बिस्तारै आँखा खोल्न सक्नुहुन्छ, जमिनतिर हेर्नुहोला, जमिनतिर बिस्तारै आँखा खोल्नुहोला, बिस्तारै हेर्न सक्नुहुनेछ। अनि बिस्तारै यहाँहरूले खुट्टालाई यसरी मर्काइदिनुहोस्, बिस्तारै यसरी सेक गरिदिनुहोस् है, बिस्तारै यसरी हलाइदिन सक्नुहुनेछ। राइट, आजको लागि यति नै थियो साथीहरू। यहाँहरू जो जो कन्स्टिपेसनबाट साथसाथै डाइजेसन अनि जे खाँदा पनि शरीर यहाँहरूको फुल्लिने सुन्निने गर्छ, त्यो सबैलाई चट पार्ने काम गर्छ। यहाँहरूले निरन्तर अभ्यास गर्नुहोला। आजको अभ्यास केही त्यस्तो फिडब्याक छ भने भिडियोको मुनि कमेन्ट गर्नुहोला साथीहरू। यति भन्दा म जरुर अर्को भिडियोमा आउने नै छु। तबसम्मको लागि यहाँहरू सम्पूर्ण सदा चाहिँ स्वस्थ रहनुहोला, खुसी रहनुहोला, सुखी रहनुहोला भन्दै नमस्ते।